नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि निम्न माध्यमिक तह र प्राथमिक तह दुवै तहको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यो सेट चाहिँ हाम्रो 39 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 6 गते आज बुधबारको दिन रहेको छ। यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस सेटमा मैले एकदम भिभिआई क्वेसनहरू मात्र समावेश गरेको छु है सर म्याडमहरू। ल र हाम्रो नयाँ आउनुभएका सर म्याडमहरूले कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सेट 39। पृथ्वीको बहिनी ग्रह भनेर चिनिने ग्रह कुन हो? क शनि, ख शुक्र, ग मङ्गल र घ बुध। पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? प्रश्न नम्बर 1 को करेक्ट एन्सर एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ ख नम्बरको विकल्प शुक्र ग्रहलाई पृथ्वीको बहिनी ग्रह भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? टिटिकाका ताल, सेफोक्सुन्डो ताल, भिक्टोरिया ताल र सुपेरियर ताल। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, विश्वको सबभन्दा उचाइमा रहेको ताल चाहिँ टिटिकाका ताल रहेको छ है। टिटिकाका ताल विश्वको सबभन्दा उचाइमा रहेको छ। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? विश्वको सबैभन्दा बढी जनघनत्व भएको देश चीन, मोनाको, गाबोन र नाउरू। प्रश्न नम्बर 3 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ख नम्बरको विकल्प मोनाको है। विश्वको सबैभन्दा बढी जनघनत्व भएको देश चाहिँ मोनाको रहेको छ। ल, सबैभन्दा बढी जनघनत्व भएको देश मोनाको। प्रश्न नम्बर 4, नेपालको प्रमाणिक समय कुन हिमालय आधारमा निर्धारण गरिएको छ? अन्नपूर्ण, गौरीशङ्कर, यार्समाया र मनास्लु है। कुन हिमालय चाहिँ आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ? ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ ख नम्बरको विकल्प गौरीशङ्कर हिमालय। गौरीशङ्कर हिमालय आधार मानेर नेपालको समय चाहिँ निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चलाक छ है सर म्याडमहरू। र यो गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्दछ र हिम श्रृङ्खला सोध्यो भने गौरीशङ्कर हिमाल रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 5, भित्री मधेसमा नपर्ने जिल्ला कुन होइन भनेको छ। भित्री राष्ट्र मधेसमा नपर्ने जिल्ला कुन होइन है। यहाँ टाइपिङमा मिस्टेक भएको छ, तर प्रश्न रहेको छ भित्री मधेसमा नपर्ने जिल्ला कुन होइन भनेको छ। दोलखा, बाँके, सिन्धुली र पर्सा है। प्रश्न नम्बर 5 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ ग नम्बरको विकल्प सिन्धुली है। यो चाहिँ भित्री मधेसमा नपर्ने जिल्ला होइन है, यो चाहिँ भित्री मधेसमा पर्छ, बाँकी सबै पर्दैन है। ल, प्रश्न नम्बर 6, सती प्रथाको उन्मूलन कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर र भीम शमशेर। सती प्रथाको उन्मूलन कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 33वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको मोबाइल नम्बर, वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू समसामयिकदेखि लिएर एकदम सम्भावित भिभिआई क्वेसनहरू समावेश गरिएको 33वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ। ओके, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ग नम्बरको विकल्प चन्द्र शमशेर है। सती प्रथाको उन्मूलन कुन राणा प्रधानमन्त्रीले गरेका हुन् भने चन्द्र शमशेर। प्रश्न नम्बर 7, भगवान विष्णुको 10 अवतार मध्ये पहिलो अवतार कुन रहेको मानिन्छ है? कूर्म, मत्स्य, वराह र वामन। ल भन्नुहोस् त, भगवान विष्णुको 10 अवतार मध्ये पहिलो अवतार कुन रहेको मानिन्छ? ओके, पहिलो अवतार चाहिँ मत्स्य रहेको है। पहिलो अवतार माछाको अवतार भनेको मत्स्य अवतार भनिएको छ। प्रश्न नम्बर 8, दोस्रो त्रिवर्षीय योजनाको अवधि तलका मध्ये कुन सही छ? दोस्रो त्रिवर्षीय योजनाको अवधि, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ क नम्बरको विकल्प विक्रम सम्वत 2019 देखि 2022 सम्म दोस्रो त्रिवर्षीय योजनाको अवधि रहेको छ। प्रश्न नम्बर 9, आर्थिक वर्ष 2078-79 को कुल बजेट कति रहेको छ है? 78-79 को सोधेको छ, यो हाम्रो पुरानो डाटा भयो, तपाईहरू 82-83 को चाहिँ पढ्नु होला। तर प्रश्न नम्बर 9 को सही जवाब हुन्छ घ नम्बरको विकल्प 17 खर्ब 13 अर्ब 82 करोड चाहिँ रहेको थियो है। सर म्याडमहरू यो कुराहरू पनि हेर्नु होला, पढ्नु होला। प्रश्न नम्बर 10, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? मार्च 5, सेप्टेम्बर 4, जुलाई 11 र अगस्त 7। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 10 को सही जवाब अनुमान गर्नुहोला। ओके, विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई 11 को दिन मनाइन्छ है, जुलाई 11। ल प्रश्न नम्बर 11 तिर लागौँ। विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् है? अरस्तु, रोमर, पाइथागोरस र चार्ल्स डार्विन। विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् भने चार्ल्स डार्विन हुन् है। सर म्याडमहरू चार्ल्स डार्विन चाहिँ विकासवादी सिद्धान्तका प्रतिपादक हुन्। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सम्बन्धी विषय हेर्ने अङ्ग कुन हो? मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय न्यायालय, जिम्मा जमानी परिषद, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद। प्रश्न नम्बर 12 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, मानव अधिकार सम्बन्धी विषय हेर्ने अङ्ग चाहिँ आर्थिक तथा सामाजिक परिषद रहेको छ। प्रश्न नम्बर 13, सन् 1980 मा सार्क डडर मनाइएको थियो। सार्क कुन वर्ष मनाइएको थियो? 1980 मा युवा वर्ष, बालिका वर्ष, साक्षरता वर्ष, अपाङ्ग वर्ष। ल भन्नुहोस् त प्रश्न नम्बर 13 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकछिन गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ ख नम्बरको विकल्प बालिका वर्षको रूपमा 1980 मा मनाइएको थियो है सार्क। ल प्रश्न नम्बर 14, काठमाडौँमा विद्युतीय बस सेवा कहिलेदेखि सुरु भएको हो? काठमाडौँमा विद्युतीय बस सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2076 साल, विक्रम सम्वत 2077, विक्रम सम्वत 2078 र 2079 कुन सालमा विद्युतीय बस सेवा सुरु भएको काठमाडौँमा सोधिएको छ। प्रश्न नम्बर 14 को सही जवाब हुन्छ 2076 सालदेखि काठमाडौँमा विद्युतीय बस सुरु गरिएको हो। प्रश्न नम्बर 15, बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको हो है? बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको हो भने प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ग नम्बरको विकल्प 2022 सेप्टेम्बर 8 मा चाहिँ एलिजाबेथको निधन भएको है। प्रश्न नम्बर 16, शिक्षा खण्डबाट प्रश्न रहेको छ। विद्यालय प्रदान गरिने ज्ञान यो शिक्षाको कस्तो अर्थ हो? विद्यालयमा प्रदान गरिने ज्ञान यो शिक्षाको कस्तो अर्थ हो? व्यापक अर्थ, सङ्कुचित अर्थ, विश्लेषणात्मक अर्थ र शाब्दिक अर्थ। विद्यालयमा प्रदान गरिने ज्ञान शिक्षाको कस्तो अर्थसँग सम्बन्धित रहेको छ? ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ ख नम्बरको विकल्प सङ्कुचित अर्थ है। विद्यालयमा प्रदान गरिने ज्ञान शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित रहेको छ। शिक्षा इतिहास 2048 मा कति दफा रहेका थिए है? 2048 मा कति दफा रहेका थिए भने प्रश्न नम्बर यो 49 हुनसक्छ। शिक्षा इतिहास हैन 2049 हुनसक्छ सर म्याडम, 48 त थिएन होला है। ल प्रश्न नम्बर 17 को सही जवाब हुन्छ क नम्बरको विकल्प 42वटा दफा थियो है। 2049 मा 42वटा दफा। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको क्षेत्र कुन होइन? सिकाइको पहिचान, शिक्षकको सक्षमता पहिचान, मार्गनिर्देशन र सल्लाह, सिकाइ प्रक्रियाको पहिचान। शिक्षा मनोविज्ञानको क्षेत्र कुन होइन? प्रश्न नम्बर 18 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ ख नम्बरको विकल्प शिक्षकको क्षमता पहिचान चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्र होइन। प्रश्न नम्बर 19, मानव विकासको विशेषतामा तलका मध्ये कुन पर्दैन? विकास निरन्तर चलिरहने प्रक्रिया हो, विकासमा सहसम्बन्ध हुन्छ, हरेक अवस्था महत्त्वपूर्ण हुन्छ, विकासको निश्चित क्रम हुँदैन। ल मानव विकासको विशेषतामा तलका मध्ये कुन पर्दैन? ओके, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ घ नम्बरको विकल्प विकासको निश्चित क्रम हुँदैन भनेको छ, यो गलत रहेको छ। विकासको निश्चित क्रम हुन्छ है सर म्याडमहरू, विकासको निश्चित क्रम हुने गर्दछ। प्रश्न नम्बर 20, उत्तर बाल्यावस्थाको सम्बन्धमा कुन गलत छ? उत्तर बाल्यावस्थाको सम्बन्धमा वार्षिक 2 देखि 5 वार्षिक साइज 2 देखि 5 इन्च वृद्धि, शरीरको अनुपातमा टाउको ठुलो हुन्छ, तौल वृद्धि वार्षिक 3 देखि 5 पाउन्डसम्म हुने, 28वटा स्थानीय दाँतहरू आउने भनिएको छ।
प्रश्न नम्बर 20 को सही जवाब वार्षिक साइज 2 देखि 5 इन्चसम्म वृद्धि हुने, यो चाहिँ गलत रहेको छ, बाँकी सबै ठिक रहेको छ है। प्रश्न नम्बर 21, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? व्यक्तिगत तत्त्व, वंशानुक्रम, वातावरण र घ माथिका सबै। ल एकैछिन अनुमान गर्नुहोस् सबै सर म्याडमहरू, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो भने माथिका सबै है, माथिका सबै तत्त्वले सिकाइमा प्रभाव पार्ने गर्दछ। प्रश्न नम्बर 22, मास्लोको अनुसार उत्प्रेरणाका तहहरू अन्तर्गत पहिलो तहमा कुन पर्दछ? इच्छात्मक आवश्यकता, शारीरिक आवश्यकताहरू, ग आत्मसम्मान सम्बन्धी आवश्यकता र घ स्नेह सम्बन्धी आवश्यकता। मास्लोको अनुसार उत्प्रेरणाका तहहरूमा पहिलो तह कुन हो? ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ ख नम्बरको विकल्प शारीरिक आवश्यकताहरू पहिलो तह अन्तर्गत रहेको छ। प्रश्न नम्बर 23, सहज क्रियाको सिद्धान्त भन्नाले कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? सहज क्रिया, कार्यपरक सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिद्धान्त, प्रयत्न तथा भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 23 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ ग नम्बरको विकल्प शास्त्रीय सम्बन्धन सिद्धान्तलाई सहज क्रियाको सिद्धान्त भनेर चिन्ने गरिन्छ है सर म्याडमहरू। ल प्रश्न नम्बर 24 तिर लागौँ। प्रश्न नम्बर 24, आदत निर्माण र अनुशासन कुन सिकाइ सिद्धान्तको शैक्षणिक उपयोग हो भनिएको छ। आदत निर्माण र अनुशासन कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न तथा भूल सिकाइ सिद्धान्त, घ कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 15 को सही जवाब गेस गर्नुहोला, सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको विशेषता रहेको छ है, शैक्षिक उपयोगिता रहेको छ। आदत निर्माण र अनुशासन सिकाइ सिद्धान्त भनेको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त रहेको छ। प्रश्न नम्बर 25, पाठ्यक्रमका सम्बन्धमा विचार गर्नुहोस्। परम्परागत अर्थमा पाठ्यक्रम भनेको विषयवस्तुको सूची हो। आधुनिक अर्थमा पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रमको शाब्दिक अर्थ मैदानको दौड हो। ल विकल्पहरू रहेको छ, दिएका विकल्पमध्ये कुन ठिक हो भने घ नम्बरको विकल्प 1 र 2 ठिक, 3 चाहिँ बेठिक रहेको छ है। 1 र 2 ठिक, 3 चाहिँ बेठिक रहेको छ। ल सर म्याडमहरू, ल ओके, ल मैदानको दौड भनेको छ, यहाँ दौडको मैदान हुन्छ, अलिकति फरक दिएको छ है सर म्याडमहरू। ल रेसकोर्स भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार एक शैक्षिक वर्षमा कति दिन कक्षा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको थियो? ल 2063 अनुसार कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको थियो भने 205 दिन है सर म्याडमहरू, 205 दिन चाहिँ व्यवस्था गरिएको थियो। ल प्रश्न नम्बर 27, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? जीवन उपयोगी सिप, परम्परागत सिप, व्यवहार कुशल सिप र सर्वव्यापी सिप। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? प्रश्न नम्बर 27 को सही जवाब अनुमान गर्नुहोला। ओके, ग नम्बरको विकल्प करेक्ट रहेको छ, व्यवहार कुशल सिप अन्तर्गत अथवा त्यसमा आधारित रहेको छ। प्रश्न नम्बर 28, प्रश्न उत्तर विधिको फाइदा कुन होइन है? फाइदा कुन होइन? विद्यार्थीमा चिन्तन गर्ने क्षमताको विकास, पढाइप्रति रुचि बढाउने, धेरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा उपयोगी, अनुशासन कायम गर्न सहयोग है। ल प्रश्न नम्बर 28 को सही जवाब ग नम्बरको विकल्प रहेको छ, धेरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा उपयोगी, यो चाहिँ बेठिक रहेको छ, यो फाइदा होइन। फाइदा भनेको थोरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा मात्र उपयोगी हुन्छ, धेरै विद्यार्थी भयो भने प्रश्न उत्तर विधि त्यहाँ उपयोग गर्न सकिँदैन है सर म्याडमहरू। ल वार्षिक कार्यतालिकामा के समावेश गरिँदैन? वार्षिक कार्यतालिकामा शिक्षण पढाउने दैनिक समय, परीक्षाको मिति, शैक्षिक सत्रको प्रारम्भ, नतिजा प्रकाशन मिति। ल भन्नुहोस् त कुन चाहिँ समावेश गर्दैन? ओके, क नम्बरको विकल्प चाहिँ समावेश गरिएको हुँदैन। शिक्षण पढाउने दैनिक समय है, शिक्षण पढाउने दैनिक समयहरू यो कुराहरू समावेश गरेको हुँदैन, बाँकी सबै कुरा समावेश गरिएको हुन्छ। प्रश्न नम्बर 30, शिक्षक निर्मित परीक्षा तलका मध्ये कुन होइन? मौखिक परीक्षा, स्तरीकृत परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा। शिक्षक निर्मित परीक्षा तलका मध्ये कुन होइन?
ओके, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ ख नम्बरको विकल्प स्तरीकृत परीक्षा चाहिँ शिक्षक निर्मित परीक्षा होइन। ल, प्रश्न नम्बर 31, उत्तीर्ण अनुपात छुट्याउन तथा प्रमाणपत्र दिन प्रयोग गरिने मूल्याङ्कन कुन हो है? उत्तीर्ण अनुपात छुट्याउन तथा प्रमाणपत्र दिने निर्णयात्मक मूल्याङ्कन हो है। निर्णयात्मक मूल्याङ्कनमा प्रमाणपत्र दिने गरिन्छ। कक्षा चढाउने कि नचढाउने गरी गरिने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष पर्दैन है? कुन पक्ष पर्दैन कक्षा कोठा व्यवस्थापनमा? कालोपट्टिको ख्याल, कक्षा कोठाको सरसफाई, विद्यार्थीको बसाई, वार्षिक शैक्षिक योजना। ल भन्नुहोस् त सर म्याडमहरू, प्रश्न नम्बर 32 को सही जवाब के हुन्छ? ओके, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ घ नम्बरको विकल्प वार्षिक शैक्षिक योजना चाहिँ पर्दैन है, बाँकी सबै पर्छ। विपदको घटना व्यवस्थापन तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो? विपद प्रतिकार्य, विभिन्न सङ्घ संस्थासँग अपिल, व्यवस्थापन र सहकार्य। प्रश्न नम्बर 33 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ क नम्बरको विकल्प विपद प्रतिकार्य चाहिँ रहेको छ। प्रश्न नम्बर 34, शिक्षक तालिमको उद्देश्य तलका मध्ये कुन होइन? सिकाइमा सुधार ल्याउन, विद्यार्थीलाई कक्षा उन्नति गर्न, क्षमता र दक्षता अभिवृद्धि गर्न, नयाँ ज्ञान, सिप र प्रविधिको जानकारी लिन। ल भन्नुहोस्, शिक्षा तालिमको उद्देश्य कुन होइन? ओके, विद्यार्थीलाई कक्षा उन्नति गर्न शिक्षक तालिमको उद्देश्य होइन है। प्रश्न नम्बर 35, शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? शिक्षकका सक्षमताहरू कतिवटा रहेको छ? ल सर म्याडमहरू, यो प्रश्नको सही जवाब के हुन्छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ। शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् है? शिक्षकका सक्षमता प्रारूप 2072 साल 12 को महिना 3 गते लागू भएको हो भने यसको सक्षमताहरू कतिवटा रहेको छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 36 तिर लागौँ। मिल्दो विकल्पसँग जोडा मिलाउनुहोस्। महिलाको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक। ल प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 महिलाको हक है। महिलाको हक धारा 38 मा रहेको छ, शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ र बालबालिकाको हक धारा 39 मा रहेको छ। भनेपछि प्रश्न नम्बर 36 को सही जवाब हुन्छ घ नम्बरको विकल्प है। बालबालिकाको हक, महिलाको हक धारा 38, बालबालिका शिक्षा सम्बन्धी हक धारा 31 र बालबालिकाको हक धारा 39 है। ल यसरी जोडाहरू मिलाउन सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नक्साङ्कन अनुमति कसले गर्दछ है? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नक्साङ्कन अनुमति कसले गर्दछ? वडा समिति, स्थानीय तह, शिक्षा शाखा, सम्बन्धित विद्यालय। ल भन्नु सबै सर म्याडम एकैछिन अनुमान गर्नुहोस् त। ओके, स्थानीय तह है, ख नम्बरको विकल्प करेक्ट रहेको छ, स्थानीय तहले गर्ने गर्दछ। प्रश्न नम्बर 38, शिक्षकले एक वर्षमा पाउने बिदा र दिनलाई समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेको छ। पर्व बिदा, बिरामी बिदा र बेतलबी बिदा है। ल प्रश्न नम्बर 38 को जोडा के हुन्छ एकैछिन अनुमान गर्नुहोस् सबै सर म्याडमहरू। ल घ नम्बरको है, घ नम्बरको विकल्प करेक्ट रहेको छ। ल पर्व बिदा 6 दिनको, बिरामी बिदा 12 दिनको र बेतलबी बिदा बढीमा 5 वर्षसम्मको हुन्छ। यसरी जोडाहरू मिलाउनु होला है सर म्याडमहरू। पुरुष शिक्षकको परीक्षणकाल कति समय अवधिको हुन्छ? पुरुष शिक्षक भनेको छ, पुरुष शिक्षक भनेको 12 महिना है। पुरुष शिक्षकको लागि परीक्षणकाल 12 महिनाको हुने गर्दछ। तलका कथनहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक पत्ता लगाउनुहोस्। विद्यालयको कोषमा 4 प्रकारको रकम जम्मा हुने गर्दछ। शिक्षक सेवा आयोगको सदस्य हुन 35 वर्ष पुग्नुपर्ने प्रावधान रहेको छ। ल प्रश्न नम्बर 40 को सही जवाब हुन्छ ख नम्बरको विकल्प अ ठिक, आ चाहिँ बेठिक रहेको छ है। शिक्षक सेवा आयोगको सदस्य हुनको लागि 35 होइन 45 वर्ष है, 45 वर्ष पुरा भएको हुनुपर्दछ। प्रश्न number 41, which of the following is correct format of email address? तल दिएका मध्ये इमेल एड्रेसको करेक्ट फर्मेट चाहिँ कुन रहेको छ? name@website@.info, www.name@gmail.com, ग name@website.info, name.website.com। ल भन्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर हामी अहिले 41 मा छौँ। प्रश्न नम्बर 41 को सही जवाब हुन्छ ग नम्बरको विकल्प name@website.info चाहिँ इमेल एड्रेस रहेको छ है। प्रश्न नम्बर 42, ई पुस्तकालयको विशेषता तलका मध्ये कुन होइन है? ई पुस्तकालय भनेको इलेक्ट्रोनिक लाइब्रेरी, इन्टरनेटको प्रयोग गरेर वा नगरेर पनि पढ्न सकिने, विद्युतीय पुस्तकालय, स्मार्टफोनबाट समेत अध्ययन गर्न सकिने, यो सेवा पूर्णतया सशुल्क रहेको, कुन चाहिँ होइन? ओके, ई पुस्तकालय भनेको विशेषता कुन होइन भने घ नम्बरको विकल्प, यो सेवा पूर्ण तथा सशुल्क रहेको भने यो गलत रहेको छ, बाँकी सबै ठिक रहेको छ। तलका मध्ये सर्च इन्जिन कुन होइन? विन्डोज, गुगल, बिङ र याहु भने प्रश्न नम्बर 43 को सही जवाब हुन्छ विन्डोज। विन्डोज चाहिँ एउटा सफ्टवेयर हो, यो सर्च इन्जिन होइन है सर म्याडमहरू। ल, प्रश्न नम्बर 44, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोग गरी घरमै बसेर प्राप्त हुने शिक्षालाई के भनिन्छ है? अनलाइन ज्ञान, अनलाइन कक्षा, अप्रत्यक्ष कक्षा, खुला कक्षा। भन्नु सबै सर म्याडमहरू। ओके, अनलाइन कक्षा है, अनलाइन कक्षा रहेको छ। प्रश्न नम्बर 45, कुनै कसुर गर्न सघाउने वा अन्य कुनै बेहोराले मतियार भई कार्य गर्ने व्यक्तिलाई मुख्य कसुरदारलाई भएको सजायको डडर सजाय हुनेछ। ल, मुख्य कसुरदारलाई भएको सजायको आधा है, आधा उसलाई पनि सजाय हुनेछ, सघाउनेलाई है, जसले त्यस्तो कसुरहरू गर्न सघाउ पुर्याउँछ, सहयोग गर्छ। उदार शब्दको विपरीत तलको मध्ये कुन हुन्छ है? सङ्कीर्ण, विकीर्ण, अनुदार र विस्मात। उदार शब्दको विपरीत तलको मध्ये कुन हुन्छ? ओके, सङ्कीर्ण हुन्छ है, सङ्कीर्ण रहेको छ। ल, प्रश्न नम्बर 47, ए सी जी एम र एम पछि के हुन्छ? एकैछिन अनुमान गर्नुहोस् त। TB, SU, E, U, I, U, E, E र बी। ल भन्नुहोस् सबै सर म्याडमहरू, ए सी जी एम पछि के हुन्छ क्रमशः? ओके, क नम्बरको विकल्प रहेको छ टी, त्यसपछि बी हुन्छ है, टी र बी हुन्छ है सर म्याडमहरू। प्रश्न नम्बर 48, भलिबलको कोर्ट भए झैँ बेसबलको के हुन्छ है? भलिबलको कोर्ट भए झैँ बेसबलको के हुन्छ? रिङ, ग्राउन्ड, पिच र डायमन्ड। सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 48 को सही जवाब हुन्छ डायमन्ड है, डायमन्ड हुन्छ। प्रश्न number 49, A and B together complete a work in 10 days. B alone can do it 15 days. How long will A alone take? ल, ए र बी कुनै काम 10 दिनमा पुरा गर्न सक्छ भने बीले एक्लै 15 दिनमा गर्न सक्छ भने एले एक्लै कति दिनमा गर्न सक्छ? ल सबै सर म्याडमले एकैछिन अनुमान गर्नुहोस् त। ओके, प्रश्न नम्बर 49 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 30 डेज, 30 दिन है। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ। A shopkeeper buys an item for Rs 800 and sells it for Rs 920. Find the profit percent है। कुनै एकजना पसलेले कुनै वस्तु 800मा किनेर 920मा बेचेको छ भने नाफा प्रतिशत पत्ता लगाउनुहोस् भने 15% नाफा हुन्छ। सबै सर म्याडमहरू, तपाईँ पनि शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको 33वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।